राष्ट्र र राज संस्थाको एजेन्डा बोकेको पार्टीले गणतन्त्रका संवाहकहरूसँग घाँटी जोडेर सरकारमा गएको जनतालाई चित्त बुझेन। हामीले यो गल्ती महसुस गरेका छौँ। पार्टीको एकता महाधिवेशनबाट हामीले प्रष्ट रूपमा लेखेका छौँ, प्रस्ताव पारित गरेका छौँ कि हिन्दुराष्ट्र र राजसंस्था पुनर्स्थापना हुने सुनिश्चित नभइकन हामी सत्तामा जाने छैनौँ, सत्ता केन्द्रित राजनीति गर्ने छैनौँ। यो सन्देश पनि हामीले प्रत्येक नेपाली जनताको घर घरमा पुर्याउनु पर्दछ। यही भावनालाई लिएर साथीहरू कृपया अब चुनावको तयारी गर्नुहोस्। उम्मेद्वारको रूपमा म हर सम्भव टोल टोलमा सकेसम्म घर घरमा पनि जाने प्रयास गर्नेछु, तर समयको अभावले सबै सम्भव नहुन सक्छ। तपाईहरू सबै राष्ट्रिय प्रजातन्त्र पार्टी भएर, तपाईहरू सबै कमल थापा भएर घर घरमा यो सन्देश पुर्याइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र एउटा इतिहास बनाउने कुरो छ, हेर्नुहोस्, ख्याल ठट्टाको कुरा छैन। अहिलेसम्म यो 35 वर्षको दौरानमा बहुदलीय व्यवस्था आएपछि काठमाडौँबाट राप्रपाले सांसद जिताउन सकेको छैन सङ्घीय संसदमा। इतिहास निर्माण गर्ने घडीमा छ, त्यो सम्भव छ। किनभने तपाईँ हामीलाई खुसीको कुरा छ, हेर्नुहोस्, यो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 5 मा हिन्दुराष्ट्र चाहने, राज संस्था चाहने राष्ट्रवादीहरूको धेरै ठुलो सङ्ख्या छ, जनमत छ। त्यो जनमतलाई भोटमा परिणत गराउन सक्यौँ भने फागुन 21 गतेको निर्वाचनमा हाम्रो विजय अवश्यम्भावी छ। म अब अन्तमा मेरा अग्रजहरू पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी, जो दुवै संयोगले यही क्षेत्रमा बसोबास गर्नुहुन्छ, उहाँहरूको यही क्षेत्रमा बसोबासको कुरा गर्दाखेरि त कहिले अब भन्न हुने हो कि होइन, यही क्षेत्रमा पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी लगायत राजा पनि स्वयं बस्नुहुन्छ। राजाको पनि भोटमा अधिकार छ र चाहिँ यो मतदाता नामावलीमा छ। यस्तो सौभाग्यशाली निर्वाचन क्षेत्रबाट मैले उम्मेद्वार हुने सौभाग्य पाएको छु। स्वयं राजा मतदाता भएको निर्वाचन क्षेत्रबाट निर्वाचित भएर जाँदाखेरि देश विदेशमा एउटा बलियो सन्देश प्रवाह हुनेछ।